भने यसरी रोइदिन्छु, भ्यातक्कै रोइदिन्छु क्या म त। किन भन्दाखेरि चाहिँ जो मान्छेले मनले खान्छ नि त्यो मान्छेसँग मात्रै रुन्छ क्या। त हिजो रोइस् आज म रोएँ नि झरी। अब त सुते नि हुन्छ। के हो? अच्छा यो त ल के भयो दिदी? केही नि भएन सानो काजी भाइ। आज विद्या आयो कि नि त, विद्या के विद्या, त्यो मेरो बहिनी आयो कि, अनि त्यही भएर मेरो आँसु त्यत्रो कति डिस्टर्ब गरेको यो कुकुरले। होइन यस्तो हुन्छ नि त। अनि विद्या आयो कि के आज कति दिन हिजो तिम्रो केसमा मलाई के के भन्नेले नै भगाइछे, त्यसलाई म तिहारमा केस हाल्छु अब। अरे लु जेसुकै गर है तिमीहरूको यो केसमा, जेसुकै गर, मलाई केही उस नगर, मलाई केही थाहा छैन, म आफै पिल्सीमा परेकी मान्छे हो। हेर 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 मन्जु, म आफै पीडामा परेको मान्छे हो। म आज यहाँ तिमीहरूसँग बोलिरहेको छु, के थाहा म पनि स्थिति त्यस्तै हुनसक्छ होइन। हजुर त तिमीहरूले के अरे तिमीहरूले कति दुःखमा साथ देखाउ नदेखाउ त्यो त मलाई थाहा नि त होइन। मान्छेले एउटा सान्त्वना दिने भनेकै बोलीबाट हो के, बोलीबाट मलाई होइन। तर होला हेत्तेरिका गाँठे, यो चार्ज मेरो पुरै भएछ क्या, यसलाई त मैले त यसलाई त त्यो नबोल है। के छोडिदिए के मन्जु हजुर होइन के मलाई किन आँखा आँसु आएको भन्दाखेरि यत्रो महिना मेरो विद्या मैले आफ्नो बनाएको बहिनी हो नि त, यता यसले मलाई कति दुःखमा साथ दिएकी चाहिँ आउँती लाइफमा आउँती होइन। एउटा जे भए पनि त कति काठमाडौँमा कस्तो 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 हालतमा म बसेको मान्छे हो नि त म होइन। अहिले पो मलाई यहाँ आए पछाडि होइन आफ्नो इष्टमित्र आफ्नो साथीभाइ भनेको छँदैछ, यस्तो दुःखमा नि मलाई साथ दिएका मान्छे हो क्या मलाई यो विद्या। अहिले म जब म मेरो परिस्थितिले मलाई भनौँ न अब एउटा कुना काप्चामा लडेर पछार्यो होइन, त्यति बेला यो कहाँ गई, अहिले चाहिँ आई एउटा भिडियो कमेन्ट गरी होइन। अनि मलाई चाहिँ त्यही भएर मलाई चाहिँ अब मेरो बहिनी आई भनेर मेरो यो खुसीको आँसु झरेको होइन। मेरो समयले मलाई जहाँ लडेर पछारे पनि होइन, तर मेरो आफ्ना इष्टमित्र दिदी बहिनीहरूले त मलाई त हेर्छन् नि त होइन। अनि त्यस्तो यसलाई जा जा तँलाई बोल त यसलाई भाइ। अनि त्यो हो नि त। अनि मान्छेहरूले के अरे मान्छेले भन्छन् ए अहिले त के के गरे कसो गरे भनेर होइन। मान्छेले यसो त्यही त हो नि, पीडा देखाए पो। तर मलाई किन भन्दाखेरि मलाई टिकटकका बहिनीहरू दिदी बहिनीहरू दाजुभाइ मलाई यस्तो किन यस्तो लाग्छ भन्दाखेरि चाहिँ म पीडा पोख्छु के होइन। दिदीको त्यो त प्रत्यक्ष देखिएको छ नि त, तिमीले देखेको छ तिम्रो अब प्रत्यक्ष नै भोइस म्यासेजै छ त यार, त्यो त छोडिदेऊ न, त्यो छोडिदेऊ। दिदी म नबोलेको पनि केही कतै गएर केही बोलेकी छु त, त्यो त मलाई छैन, त्यो मलाई थाहा छ होइन। अब यो राख्न बरु भोलि भाषा राख्नु चाहिँ यत्रो क्यारेर आएको थियो नि भर्खर, त्यति थोरै थियो है।
मैले बनाएँ के के हालेर खा, मिठो।
होइन यो के?
भात खा, भात ल्याइदिन्छु।